पूर्वाधार निर्माणको काम 3 सिफ्टमा गर्न काँग्रेसको सुझाव। माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई रोस्टमबाटै तथ्यहीन आरोप लगाएको भन्दै एमालेको चुनौती। जाजरकोटको जडीबुटी प्रशोधन केन्द्र मार्फत जडीबुटी प्रशोधनको काम सुरु। प्रशोधनको काम सुरु भएसँगै किसानले उत्पादन गरेका जडीबुटीहरू बजारीकरण गर्न सहज हुने विश्वास। र शेयर बजारमा गिरावट आउने क्रम साताको पहिलो दिन पनि निरन्तरता, कारोबार रकम पनि घट्दो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पूर्वाधार निर्माणको काम 3 सिफ्टमा गर्ने गरी अगाडि बढ्न सरकारलाई सुझाव दिएको छ। आइतबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्वाधार निर्माणको काम निकै सुस्त गतिमा हुने गरेको भन्दै सरकारको नीति तथा कार्यक्रम र बजेट मार्फत पूर्वाधारको क्षेत्रको काम 3 सिफ्टमा गर्ने गरी अगाडि बढ्न सुझाव दिनुभएको हो। उहाँले नारायणगढ बुटोल सडक, ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर, निर्माणाधीन संसद भवनको उदाहरण दिँदै चालु आर्थिक वर्षको 6 महिना बित्दा पनि 15% मात्रै पुँजीगत खर्च हुन दुखद भएको बताउनुभयो। काङ्ग्रेस महामन्त्री शर्माले समयमा नै स्रोत सुनिश्चित गरेर ठेक्का प्रक्रिया अगाडि बढाएर भुक्तानी गरेर पूर्वाधारको काम 3 सिफ्टमा गर्ने गरी नयाँ ढङ्गले काम गर्न जरुरी रहेको पनि बताउनुभयो।
साउन महिनादेखि पुस महिनासम्मको 6 महिनाको अवधिमा सरकारको पुँजीगत बजेट खर्च जम्मा 15.21% मात्रै भएको छ। नारायणघाटदेखि बुटवलसम्मको बाटोको कथा राष्ट्रिय रूपमा धेरै आएको छ। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, यही काठमाडौँको ग्वार्कोको फ्लाइओभरले हामीलाई गिज्याइरहेको छ। अझै फ्लाइओभर पनि धेरै टाढा भयो भने सभामुख महोदय, हामी अहिले बसिरहेको, सुनिरहेको, बोलिरहेको यो हल पनि हामी भाडामा बस्न थालेको वर्षौँ भएको छ। हाम्रै आफ्नै घर पनि निर्माणको क्रम टुङ्गिएको छैन। त्यसैले पूर्वाधार निर्माणको क्षेत्रमा हामीले नयाँ ढङ्गले कसरी कार्य गर्न सक्छौँ, कसरी हाम्रा कामहरू समयमै स्रोत सुनिश्चितता गरेर, समयमै टेन्डर आह्वान गरेर, समयमै भुक्तानी गरेर, समयमै कार्य गरेर 3 सिफ्टमा पनि काम गर्ने गरी कसरी हामी पूर्वाधारको क्षेत्रमा कार्य गर्न सक्छौँ, मलाई लाग्छ यो संसदमा यो बेलामा गम्भीर छलफल हुन जरुरी छ। सभामुख महोदय, सरकारले अब चाँडै नै बजेट सम्बन्धी विषय र प्रक्रियालाई सुरु गर्छ। 3 सिफ्टमा काम गर्ने गरी, 3 सिफ्टमा काम गर्ने गरी 8 घन्टा, 8 घन्टा र 8 घन्टा काम गर्ने गरी सरकारको नीति तथा कार्यक्रममा पनि आओस् र सरकारले बजेट निर्माण गर्दै गर्दा पनि त्यो ढङ्गले गरोस् भन्ने म अपिल र आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस महामन्त्री शर्माले विधायकी काममा राजनीतिक दलहरूले योग्यता प्रस्तुत गर्न नसकेको जिकिर पनि गर्नुभयो। उहाँले सामाजिक सञ्जाल सम्बन्धी विधेयकका बारेमा उठेका प्रश्नहरूको बारेमा संसदभित्र र संसद बाहिर संवाद गरेर अघि बढ्नु परेमा जोड समेत दिनुभयो। बैठकमा सत्तारूढ नेकपा एमालेका सांसद पदम गिरीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तथ्यलाई बङ्ग्याएर संसदको रोस्टमबाट भ्रमको तुवालो छर्ने काम गरेको भन्दै प्रमुख प्रतिपक्ष दलका नेता एवं पूर्व प्रधानमन्त्री बोल्दा सडकमा बोल्ने मान्छेले जसरी प्रस्तुत हुन नहुने तर्क गर्नुभयो। उहाँले बिना तथ्य प्रमाण प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप नलगाउन माओवादी केन्द्रका अध्यक्ष दाहाललाई चुनौती दिँदै क्यान्टोनमेन्ट घोटाला गरेको आरोप लाग्दै आएको तथा युद्धमा लुटिएको बैंकको रकम दुबईका बैंकमा जम्मा भएको र अमेरिकाको जुवाखालमा लगानी भएको सुनिएको बताउनुभयो। उहाँले यस्ता विषय छानबिन हुनुपर्छ कि पर्दैन भनी प्रश्न गर्दै जनतालाई भ्रम फैलाएर निराशाका खेती नगर्न आग्रह पनि गर्नुभयो।
प्रमुख प्रतिपक्षी दलको नेता रोस्टममा बोल्दा अरू सडकमा बोल्ने मान्छेका जस्तो तहबाट बोल्न मिल्दैन। म विनम्रताका साथ आग्रह गर्छु, अरू नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीलाई बिना तथ्य बिना प्रमाण बजारमा उठेका विषयहरूलाई लिएर, नियोजित ढङ्गले उठाइएका विषयहरूलाई लिएर प्रधानमन्त्रीको कम्बोडियामा कति लगानी छ, स्विजरल्यान्डका ब्याङ्कमा कति पैसा छ, अब छानबिन गर्नुपर्छ, अब खोज्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। बजारका विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यसरी बोल्दै राख्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, भन्न सक्छु, मैले पनि हेरिरहेको छु। हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। कि अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु, आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवा घरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने हो भने बजारमा आएको कुराको सबै छानबिन गर्दै अगाडि बढौँ, होइन भने गैर जिम्मेवार ढङ्गले कोही पनि प्रस्तुत हुन मिल्दैन। म यो विनम्रताका साथ म आग्रह पनि गर्न चाहन्छु।
यता बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेशको चर्चा गर्दै मन्त्रालयको स्वीकृतिमा जग्गा बेच्ने र प्लटिङ गर्न लागि मध्यवर्ती क्षेत्रको जग्गा सुकुम्बासीले पाउन सक्छन् भनी प्रश्न गर्नुभयो। उहाँले सुकुम्बासीले जग्गा पाउने कुरामा आफूहरूको विरोध नभए पनि सुकुम्बासी गरिबलाई अघि सारेर जग्गा बाँड्न खोजिएकोमा आफूहरूले विरोध गरेको पनि स्पष्ट पार्नुभयो। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका पौडेलले सामाजिक सञ्जाल सम्बन्धी विधेयक सूचनाको हक प्राप्त गर्ने नागरिकले केही बोले बापत 5 लाख जरिवाना तिर्नुपर्ने भन्दै प्रश्न पनि गर्नुभयो।
स्थानीय भू उपयोग परिषदबाट भू उपयोग क्षेत्र वर्गीकरण अगावै अनुमति लिई खरिद गरेको जग्गा आवासीय व्यावसायिक बाहेकको क्षेत्रमा वर्गीकरण गरिएको भए त्यस्तो जग्गा ससीम वा कित्ताबाट गरी मन्त्रालयको स्वीकृतिमा किनबेच गर्ने यो जग्गा? कहाँ छ यो व्यवस्था? प्लटिङ गर्ने मन्त्रालयले? यो चाहिँ विषयवस्तुको हिसाबले पनि प्रक्रियाको हिसाबले पनि हामीले विरोध गरेका हौँ सम्माननीय सभामुख महोदय। अनि तल भनिएको छ नदी खोला नहर किनार निकुञ्ज वा आरक्षण मध्यवर्ती वन पैदावार सडक सीमाको जग्गा मध्यवर्ती जग्गा भूमिहीन दलित सुकुम्बासीलाई व्यवस्थित बसोबासीलाई भनेर तल लेखिएको छ। अनि नदी खोला किनार निकुञ्ज आरक्षणको जग्गा पाउन सक्छन् सुकुम्बासीले, सम्भावना छ। अनि भिर पर पाखाको त्यो पनि मिल्नै नमिल्ने जग्गा, अनि बिचरा सुकुम्बासी गरिब किसानलाई अगाडि सारेर यो के गर्न खोजिएको, यसको हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय। सामाजिक सञ्जालको कुरा गर्नुभयो, आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता र हामीले चाहिँ सूचनाको हक प्राप्त गर्ने कुरालाई कहीँ कतै पनि यो लोकतान्त्रिक प्रणालीमा कुण्ठित गर्न पाइँदैन। फौजदारी अभियोग प्राप्त गर्ने, सूचनाको हक प्राप्त गर्ने नागरिकले 5 लाखमा जेल गएर, 5 लाखमा चाहिँ जेल गएर केही बोल्न नपाइने। त्यस कारणले हामीले विरोध गरेको कुरा यो हो, नियमन गर्ने कुराको हामीले विरोध गरेका छैनौँ र फौजदारी अभियोगसित आकर्षित हुने प्रकारका यस प्रकारका कुराहरू अगाडि नबढाइयोस् भनेर हामीले खबरदारी गरेको सम्माननीय सभामुख महोदय।
माओवादी केन्द्रका सांसद पौडेलले सत्तापक्षका सांसदले अध्यादेशको बचाउ गरेको भन्दै 31वटा कानुन बनाउँदा संसदको वास्तै नगर्न कहाँ भनिएको छ भनेर प्रश्न पनि गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 1000 टनसम्मको पानी जहाज देवघाटसम्म ल्याउन सकिने दावी गर्नुभएको छ। आइतबारको राष्ट्रिय सभाको बैठक पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 बारे छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री दाहालले कोलकाताबाट 1000 टनसम्मको पानी जहाज हाजिरीपुरबाट गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म पुर्याउन प्राविधिक रूपमा सम्भाव्य देखिएको बताउनुभयो। उहाँले यसो गर्न सके नेपाललाई ठूलो आर्थिक लाभ हुने र जल यातायातको क्षेत्रमा एउटा कोसेढुङ्गा साबित हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सोही प्रकृतिका पानी जहाजहरू कोशी र कर्णालीबाट समेत नेपाल भित्र्याउन सक्ने भन्दै यस सम्बन्धी नेपाल भारतबीच सहमति समेत भएको स्मरण गराउनुभयो। नेपालभित्र पनि आन्तरिक जलमार्गहरूमा पानी जहाज चलाउन सम्भाव्य नदीहरू रहेको पनि उहाँको भनाइ छ।
NW37ले नेपालको गण्डक ब्यारेज नजिकबाट सुरु भई हाजीपुरसम्म पुगी त्यहाँबाट गङ्गा हुँदै कोलकातासम्म पुग्न सकिन्छ। जसअनुसार कोलकाताबाट 1000 टनसम्मको पानी जहाज हाजीपुरबाट गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म पुर्याउन प्राविधिक रूपमा सम्भाव्य देखिन्छ र सो गर्न सकेको खण्डमा नेपाललाई ठूलो आर्थिक लाभ हुने र जल यातायातको क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुनेछ। यही प्रकृतिका पानी जहाजहरू कोशी र कर्णालीबाट समेत नेपाल भित्राउन सक्ने देखिन्छ। यस सम्बन्धी नेपाल भारतबीच सहमति समेत भएको छ। यसैगरी नेपालभित्र पनि आन्तरिक जलमार्गहरूमा पानी जहाज चलाउन सम्भाव्य नदीहरू रहेका छन्।
आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी छलफल सुरु भएको छ।
संसदीय समितिले शनिबार आगलागी भएको खानेपानी मन्त्रालयको अनुगमन गरेको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले आगलागी भएको खानेपानी मन्त्रालयको मन्त्री प्रदीप यादवको कार्यकक्षको अनुगमन गरेको हो। अनुगमन निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति दीपक बहादुर सिंहले आगलागीको बारेमा निरीक्षण गर्न समितिका सबै सदस्यहरू आएको र आगलागीले धनको क्षति भएको बताउनुभयो। उहाँले यस घटनाले सिंहदरबारभित्रका कार्यालयहरूको वायरिङदेखि सबै कुरामा जाँच गर्नुपर्ने र यस्ता घटना हुन नदिन पूर्व तयारीका काम गर्नुपर्नेमा जोड दिनुभयो।
आगो लागेको निरीक्षण गर्न आएका थियौँ हामीहरू। पूर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा बस्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण मन्त्रालय पुरानो सिंहदरबारको हलदेखि लिएर सम्पूर्णमा पनि अब सिरियसली चाहिँ वायरिङदेखि लिएर सम्पूर्ण र तत्कालीन आगो निभाउनु परेकोमा चाहिँ यहीँ व्यवस्था ती कोठाहरू ती हलहरूमा गर्नुपर्ने आवश्यक महसुस समितिले गरेको छ।
शनिबार बिहान खानेपानी मन्त्रालयको मन्त्री प्रदीप यादवको कार्यकक्षमा आगलागी भएको थियो। आगलागीबाट मन्त्री यादवको कार्यकक्षसहित 3वटा कोठामा क्षति भएको छ, जसबाट करिब 50 लाख बराबरको क्षति भएको जनाएको छ। आगलागीबाट महत्त्वपूर्ण कागजातमा भने कुनै क्षति नभएको जनाइएको छ। सामाजिक सञ्जाल विधेयक फिर्ताको माग गर्दै प्रदर्शन भएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा अनलाइन टिभी पत्रकार सङ्घ नेपालको अग्रसरतामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले जनताको मुख नथुनुन्, सरकारबाट झरेपछि तिमी आफै बोल्नुपर्छ, सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ, सामाजिक सञ्जाल विधेयक 2081 नियमनको अवधारणामा नियन्त्रण, सत्तामा हुँदा जनताको मुख थुन्छौ, विपक्षीमा पुगेपछि तिमी आफै रुन्छौ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। जाजरकोटको भेरी नगरपालिका 1 को धल्दामा जडीबुटी प्रशोधन केन्द्रमा जडीबुटी प्रशोधनको काम सुरु भएको छ। 2078 जेठ 11 गते तत्कालीन वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले शिलान्यास गरेको उक्त वनको काम पुरा भएसँगै व्यावसायिक रूपमा कामको सुरुवात भएको हो। भेरी करिडोरको बीचमा रहेको उक्त प्रशोधन केन्द्रमा हाल टिमुर प्रशोधन गरेर कामको सुरुवात भएको छ। 30 टन टिमुर प्रशोधन गरेर पठाउने लक्ष्य लिएकोमा 4.5 टन टिमुर खरिद गरी प्रशोधनको काम पुरा भएको छ। सुगन्धवाल, जटामरी र टिमुर सङ्कलन गरेर प्रशोधन गर्ने कम्पनीको लक्ष्य रहेको छ। जाजरकोट मात्र नभई अन्य जिल्लाबाट पनि यहाँ जडीबुटी ल्याएर प्रशोधन गर्न सकिने र कम्पनीले खरिद गर्ने लक्ष्य लिएको छ। जाजरकोट र छिमेकी जिल्लामा उत्पादन भएको जडीबुटीलाई प्रशोधन केन्द्र स्थापना भएसँगै व्यावसायिक रूपमा काम गर्न सजिलो भएको छ। किसानले उत्पादन गरेका जडीबुटीहरू सजिलै बजारीकरण गर्न सक्ने अवधारणा सिर्जना भएको छ। सडकको पहुँच राम्रो भएकाले यातायातका साधन मार्फत नै प्रशोधन केन्द्रमा जडीबुटी ल्याउन सजिलो भएको छ।
सुगन्धवाल अनि जटामसी, टिमुरको चाहिँ कलेक्सन गरेर प्रशोधन गर्ने लक्ष्य राखेका छौँ। त्यसमध्ये अहिले चाहिँ हाम्रो 30 टन टिमुरको वार्षिक लक्ष्य हो। त्यसमा हामीले 4.5 टन चाहिँ टिमुर किनेर खरिद गरेर हामीले चाहिँ अहिले प्रशोधन गरिसकेका छौँ। जाजरकोटको छेडा नगरपालिकाको पालिका र शिवालय गाउँपालिकाबाट।
भेरी करिडोरको बीचमा पर्ने भेरी नगरपालिका 1 र 3 राताचौरमा निर्माण कार्य सम्पन्न भएको प्रशोधन केन्द्रले यहाँका सर्वसाधारणलाई फाइदा पुगेको छ। सरकारी स्वामित्वको यो प्रशोधन केन्द्रले यहाँका धेरै सर्वसाधारणलाई रोजगारी दिनुका साथै भेरी करिडोर हुँदै जिल्ला बाहिर जाने जडीबुटी जिल्लाभित्र नै प्रशोधन भएर बाहिर जाने अपेक्षा लिएको छ। डोल्पा, जाजरकोट र रुकुम पश्चिमका व्यवसायी अहिले यहाँ प्रशोधनको काम सुरु भएपछि सम्पर्कमा आएको कार्यालयले जनाएको छ। केन्द्र मार्फत वार्षिक 10 करोडको व्यापार हुने अनुमान गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसलाई जनताको दिवसका रूपमा मनाउने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन तथा कार्यक्रम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारी कार्यक्रमहरू आदेश निर्देशनमा हुने तर जनताको कार्यक्रम नहुने गरेको भन्दै यस्तो परिपाटीको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। संविधान दिवस, प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस जस्ता जनताले ल्याएका उपलब्धिका दिनहरू जनताले जनस्तरबाट मनाउन पाउनुपर्ने बताउनुभयो। नेपालमा सबैभन्दा ठूलो परिवर्तन गर्ने आन्दोलन 2007 सालको आन्दोलन नै भएको दावी गर्दै हिंसालाई जनयुद्ध भन्न रुचाउने तर 2007 सालको आन्दोलनलाई स्वीकार्न तयार नहुने स्थितिको अन्त्य गर्न जरुरी रहेको पनि बताउनुभयो।
नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरे साथीहरूलाई थाहा छ। कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने पनि। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 सालले। त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने, यस्ता खालका तत्त्वहरू छँदैछन्।
जनस्तरबाट प्रजातन्त्र दिवस मनाउनका लागि प्रधानमन्त्री ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन पनि भएको छ। प्रधानमन्त्रीका अध्यक्षतामा गठित मूल समारोह समितिमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू एवं राज्यमन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू रहने बताइएको छ। यसैगरी सातै प्रदेशमा मुख्यमन्त्रीका अध्यक्षतामा प्रदेश स्तरीय समारोह समिति गठन गरी विभिन्न कार्यक्रम गरी दिवस मनाउने निर्णय भएको छ। विक्रम सम्वत 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाल राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडीखेलमा मूल कार्यक्रम आयोजना हुनेछ। शेयर बजारमा गिरावट आउने क्रमले साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 11.92 अङ्कले घटेर 2688.31 अङ्कमा झरेको हो। नेप्से परिसूचक पछिल्लो 4 कारोबार दिनदेखि निरन्तर घट्दो क्रममा रहेको छ। आज वित्त, उत्पादनमूलक, लघुवित्त र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको हो। विकास बैङ्क र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले नै घटेका छन्। बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। दिनभर कुल 305 कम्पनीको 1,58,55,000 कित्ता सेयर 8 अर्ब 39 करोड 86 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,86,80,000 कित्ता सेयर 9 अर्ब 24 करोड 73 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घट्दा सेन्ट्रल फाइनेन्स र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सुपरमादी हाइड्रोपावर लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सभामुख देवराज घिमिरेले बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको बताउनु भएको छ। आइतबार सहारा नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको बताउनुभयो। हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको सङ्केत भएको भन्दै जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको पनि बताउनुभयो। जीवनयापनको सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
वास्तवमा नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको अवस्था छ। विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ। हालै म पोखरा जाँदा हिउँले ढाकिएको माछापुच्छ्रे हिमालका स्थानमा केवल कालो पत्रे जस्तो देखिनु जलवायु परिवर्तनको प्रत्यक्ष प्रमाण हो। यो समस्या केवल माछापुच्छ्रेमा मात्रै सीमित होइन, सम्पूर्ण हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको सङ्केत हो। यसले पानीका मुहानहरू सुकाउने र मानिस तथा जनावरहरूको जीवनयापनमा कठिनाई सिर्जना गर्ने काम गरिरहेको छ। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक छ।
सभामुख घिमिरेले क्लाइमेट पार्लियामेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरमहरू मार्फत सङ्घीय सांसदहरूले जलवायु नीति निर्माण, नवीकरणीय ऊर्जाको प्रवर्धन र वातावरणीय सुधारका लागि आवश्यक पहल गरिरहेको जानकारी पनि गराउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न सरकारले विभिन्न कदम चालिरहेको जानकारी गराउनुभयो। उहाँले सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्धनात्मक समाधानहरू अघि बढाउन सार्वजनिक र निजी पुँजी परिचालन गर्नु अति आवश्यक भएको बताउनुभयो। मन्त्री ठकुरीले नेपालको अर्थतन्त्रको मेरुदण्ड नै कृषि भएकाले यसले दिगो र पुनः उत्पादक कृषि अभ्यासहरूलाई अङ्गीकार गर्नु अपरिहार्य रहेको पनि औँल्याउनुभयो।
हामीले जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न विभिन्न कदम चालिरहेका छौँ। सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्तनात्मक साधन समाधानहरू अघि बढाउन सार्वजनिक र निजी पुँजी परिचालन गर्नु अति आवश्यक छ। हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै कृषि भएकोले यसले दिगो र पुनरुत्पादक कृषि अभ्यासहरूलाई अङ्गीकार गर्नु अपरिहार्य छ।
मन्त्री ठकुरीले बजार पहुँच विस्तार गर्न, जलवायु मैत्री प्रविधिको प्रवर्धन गर्नु र अनुसन्धान तथा विस्तार सेवाहरूका लागि लगानी वृद्धि गर्नु अनिवार्य रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्वाधार निर्माणको काम 3 सिफ्टमा गर्न काँग्रेसको सुझाव। माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई रोस्टमबाटै तथ्यहीन आरोप लगाएको भन्दै एमालेको चुनौती। जाजरकोटको जडीबुटी प्रशोधन केन्द्र मार्फत जडीबुटी प्रशोधनको काम सुरु। प्रशोधनको काम सुरु भएसँगै किसानले उत्पादन गरेका जडीबुटीहरू बजारीकरण गर्न सहज हुने विश्वास। र शेयर बजारमा गिरावट आउने क्रम साताको पहिलो दिन पनि निरन्तरता, कारोबार रकम पनि घट्दो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,